कार्ययोजना डायरीको अगाडिपट्टि भागमा 1 देखि 10 सम्मका, नर्सरीदेखि 10 सम्मको क्यालेन्डर र पछाडिको भागमा चाहिँ 11 12 क्यालेन्डर राखिदिएका हुन्छौँ। र अर्को चाहिँ सुरुमा शिक्षकको विवरण राखिदिएका हुन्छौँ र यसमा चाहिँ शिक्षाको राष्ट्रिय उद्देश्य, तहगत सक्षमताहरू त्यो पनि यसैमा राखिदिएका हुन्छौँ। शिक्षकलाई कहीँ अन्त खोज्न जानु पर्दैन, त्यो स्रोतहरू खोज्न जानु पर्दैन। अनि अर्को चाहिँ तहगत पाठ्य घन्टा, वार्षिक कार्यघन्टा, यस्ता कुराहरू कुन कक्षाको कति के हुने भन्ने कुरा डिटेल यही डायरीमै हुन्छ, हामीले अन्त खोज्न जानु पर्दैन। र भने कक्षा 11 12 को पाठ्यक्रमको ढाँचा पनि हामीले यहाँ राखिदिएका छौँ। र अर्को यसमा चाहिँ शिक्षक आत्ममूल्याङ्कन सूची भनेर पनि एउटा राखिदिएका छौँ। त्यो सूचीमा शिक्षकले आफूले आफूले कसरी मूल्याङ्कन गर्ने भनेर हामीले त्यहाँ राख्ने गरेका छौँ। र अर्को चाहिँ वार्षिक शैक्षणिक योजना पनि हामीले यसमा राख्छौँ। हो, यसैमा राख्ने त वार्षिक शैक्षणिक योजना जसको आधार हाम्रो वर्षभरिको शिक्षण क्रियाकलाप हामीले गर्छौँ, त्यो कसरी गर्छौँ, कसरी निर्माण गर्छौँ भन्ने म त्यतातिर लागेँ। अब आवाज स्पष्ट आएको छ होला नि, होइन सर?
छ सर, छ।
ल, आवाज आएन भने भन्नु होला है। यो डायरीको भित्र भएको एउटा केही दुई नमुना देखाउन चाहन्छु भने यहाँ चाहिँ विषय सम्बन्धी क्रियाकलाप, यहाँ चाहिँ हाम्रो चाहिँ पाठ्य घन्टा, कार्यघन्टा यो राखेको एउटा यो पेज हो यो। अनि यसैभित्र डायरीभित्र यो पेज पनि छ। यो पेजमा के छ भने वार्षिक कार्यतालिकामा अब यहाँ वैशाखमा विद्यालय खोल्ने दिन कति, पठन पाठन हुने दिन कति, शनिबार कतिवटा, दिवस जयन्ती पर्व कतिवटा, हिउँदे बिदाको सबै खालको यो शीर्षकमा वैशाखमा पर्ने कुरामा बिदा जम्मा बिदा 6 दिन पर्दो रहेछ, 18 दिन शुद्ध कक्षा हो। यो भाग हेर्नु होला, जम्मा शुद्ध कक्षा सञ्चालन हुने दिन।
त्यो भाग देखिएको छैन सर।
त्यो पेज देखिएन नि सर।
सुरुकै कभर मात्रै देखियो सर।
भनेपछि म फेरि सेयर गरेँ त।
हस्।
फेरि सेयर गरेँ। ओके, अब देखियो सर?
अब आउँदैछ है सर, एकछिन। देखियो सर अलिक।
ल हो, यो सबै शीर्षकहरूमा हामीले यो सबै महिनालाई हामीले क्यालेन्डर यो डेटहरू मिलाउँछौँ र यसको चाहिँ छुट्टै समिति छ सर। त्यो समितिले सबै स्टडी गरेर अनि यो तयार गर्छ र यसैको आधारमा हाम्रो योजनाहरू बन्छन्। जस्तै यहाँ देख्न सक्छ, मैले यो येलो पहेँलो कलरको एरो देख्नुभएको छ नि हजुरहरूले यहाँ। हो, यहाँ के हुन्छ भने जम्मा शुद्ध कक्षा सञ्चालन हुने दिन भनेको वैशाखमा 18 दिन पढाइ हुने दिन भनेर राखिएको रहेछ। र हो, यो 18 दिनमा हामीले कति के कुरा हामीले पढाउन सक्छौँ त्यसैको चाहिँ हामीले वार्षिक योजना बन्छौँ। अब अन्त्यमा हजुरले हेर्न सक्नुहुन्छ 185 भनेको छ यहीँ है। हाम्रो विद्यालय खोल्ने 243 दिन, पठन पाठन हुने भनेको यसलाई परीक्षा सहितको समयलाई हामीले पठन पाठन हुने दिनहरू काउन्ट गर्छौँ, परीक्षालाई नै हामीले सिकाएको अवधिमा काउन्ट गर्छौँ र शनिबार त छुट्टै भइहाल्यो, अब जयन्ती पर्व सबै छुट्टी छुट्टी भइहाल्यो। अब शुद्ध पढाइ हुने भनेको 185 दिन रहेछ 2081 सालमा। हो, यो 185 दिन नै हाम्रो वार्षिक शैक्षणिक योजनाको यो मार्ग निर्देश हुन्छ। यही 150 दिनमै हामीले कोर्सलाई भ्याउनलाई एउटा योजना तयार गर्छौँ। म अगाडि बढेँ। ल, अब वार्षिक योजना निर्माणमा हामीले के के कुरा गर्छौँ त हेर्नुहोस्, यति कुरा हामीले गर्छौँ। यो कुरा यसको लागि किन हामीले यो गर्छौँ भन्ने कुरा यहाँ देखाएको छु मैले। एउटा सुरुमा वार्षिक शैक्षणिक योजना चाहिँ तोकिए अनुसारको वार्षिक पढाइ हुने दिन त अनुसार तय गरिन्छ। अहिले मैले भर्खरै हजुरहरूलाई भनिसकेको छु, जति दिन पढाइ हुने भनिएको छ त्यति दिन नै त्यो अनुसारको, त्योभन्दा दायाँ बायाँ हामीले गर्दैनौँ। र अर्को चाहिँ विषय समितिको आपसी सहकार्य अनुसार तयार गरिन्छ। हाम्रोमा फेरि विद्यालय ठुलो भएको हुनाले जस्तै हामी इङ्ग्लिस टिचर मात्रै 32 जना छौँ, हामी सबै 32 जना एउटा छुट्टै बस्छौँ र कक्षा नर्सरीदेखि अब त्यहाँको इन्टिग्रेटेड करिकुलमको कक्षा 1 2 3 को लिएर 4 देखि 10 सम्मको नन इन्टिग्रेटेड करिकुलमको आधारमा आवश्यकता पऱ्यो भने पाठ्य पुस्तक सबै राखेर हामी सल्लाह गरेर अनि वार्षिक शैक्षणिक योजना बनाउँछौँ। विषय शिक्षकहरू बसेरै र आपसी सल्लाह गरेरै यो तयार गरिन्छ। यसमा चाहिँ विषय संयोजकले चाहिँ संयोजनको काम गर्नुहुन्छ। त्यसो विषय संयोजकमा म आफै रहेको छु। यसरी गरिन्छ। अनि वर्षभरि यसमा हामीले वार्षिक शैक्षणिक योजना किन निर्माण गर्छौँ, अर्को एउटा रिजन छ। वर्षभरि अब वार्षिक शैक्षणिक योजनामा वर्षभरि यस्तो विधि प्रयोग गर्छु, वर्षभरि यस्ता शैक्षिक सामग्री मैले प्रयोग गर्छु भनेर त्यहाँ लेख्नु पर्ने हुन्छ। त्यही लेखेको आधारमा त्यही वार्षिक शैक्षणिक, हेर्नुहोस् है, एउटा यो कुरा ध्यान दिएर सुन्नु है, वार्षिक शैक्षणिक योजनामा यो वर्ष मलाई 9 कक्षामा अङ्ग्रेजी पढाउनको लागि यो यो शैक्षिक सामग्री चाहिन्छ, यो यो मलाई यस्तो विधि प्रयोग गर्छु भनेर त्यहाँ लेख्नुपर्ने हुन्छ। त्यो लेखेको आधारमा हाम्रो बजेट समितिले बल्ल ल है 9 कक्षा इङ्ग्लिस डिपार्टमेन्टबाट अङ्ग्रेजी पढाउने शिक्षकहरूले यस्तो खालको वार्षिक शैक्षणिक योजना ल्याउनु भएको छ जहाँ यस्तो शैक्षिक सामग्री चाहिँदो रहेछ, यस्तो विधिबाट उहाँले पढाउनु हुँदो रहेछ र यो विधिको उहाँलाई तालिम पनि दिनपर्छ है भने उहाँले बजेटमा त्यसको पैसा व्यवस्थापन गर्नुहुन्छ, बजेट व्यवस्थापन गर्नुहुन्छ। अनि हामीले प्रस्तुत गरेको त वार्षिक शैक्षणिक योजनामा प्रस्तुत गरेका शैक्षिक सामग्रीको लिस्ट अनुसार हामीलाई यदि किन्न पर्ने हो कि बनाउनु पर्ने हो कि लो कस्ट नो कस्ट के गर्नुपर्ने हो, शैक्षिक सामग्रीको किन्न पर्ने भए किनिदिने, नत्र भने बनाउनु पर्ने भए बनाउनको लागि एक दिन फेरि शैक्षिक सामग्री निर्माणको वर्कसप पनि चल्छ। त्यसको लागि पनि बजेट समितिलाई सहयोग होस् भन्नको लागि पनि शैक्षिक सामग्रीको निर्माण गर्ने गर्छौँ हामीले। तालिम चलाउनु पर्ने हो कि नै त्यसको लागि शैक्षिक योजना निर्माण गर्छौँ हामीले। अर्को चाहिँ विभिन्न समयमा सञ्चालन गरिने, यहाँ टाइप बिग्रेछ, गरिने परीक्षा र कोर्सको ब्यालेन्स कायम राख्नको लागि तयार गरिन्छ। अब धेरैजसो अब थोरै विद्यार्थी भएको स्कुलमा एउटा भनौँ 9 कक्षा पढाउने एउटा मात्रै टिचर हुनुहुन्छ होला, तर हाम्रोमा 9 कक्षा भनेपछि अब प्रत्येकमा लगभग 7-8वटा 10वटा 12वटा सेक्सनसम्म छन्। 12वटा सेक्सनमा 4-5जना 9 कक्षामा, 9मा 4वटा, 9 कक्षामा 12वटा सेक्सन छन् भने हामी लगभग 5जना टिचर छौँ होला 9 कक्षा मात्रै पढाउने, मानौँ न एउटा कुरा। अब 5जना टिचरले वर्षभरि आफ्नो तालले पढाउँदै जाने भने कोही अगाडि कोर्स बढाउने, कोही पछाडि कोर्स हुने र अब प्रथम त्रैमासिक परीक्षा आउँदाखेरि ल प्रश्नपत्र बनाउने कुरा आउँछ, ल मेरो कोर्स त एकदम ब्याक छ, उहाँको कोर्स एकदम अगाडि बढेको छ, त्यहाँ प्रश्नपत्र निर्माण पनि गाह्रो हुन्छ। त्यही भएर यो वार्षिक शैक्षिक योजनाले हामीलाई एउटा रोड म्याप दिएको हुन्छ, यति समयसम्म सबैले यो सक्नै पर्छ, यति प्रथम त्रैमासिक परीक्षामा यहाँसम्मको प्रश्न यहाँसम्मको मूल्याङ्कन गरिनेछ है भनेर त्यहाँ लेखिएको हुन्छ वार्षिक शैक्षणिक योजनामा। त्यसको लागि पनि यो वार्षिक शैक्षिक योजना हामीलाई एकदम फलदायी भएको छ। कोर्स ब्यालेन्स मिलाउन होइन, यो परीक्षा गर्छ, परीक्षाको ब्यालेन्स मिलाउन पनि यो शैक्षिक योजना निर्माण गर्नु जरुरी छ। र मैले यहाँहरूबिच एउटा खाका प्रस्ताव, यसका अब अवयवहरू जस्तो के के हुनपर्छ भन्ने कुरा मैले यहाँ देखाएको छु। बिङ रेकर्डेड, ओके। अब यहाँ हेर्नुहोस्, मैले अहिलेको वार्षिक योजना हामीले हिजो बनायौँ 3 गते। अब सबैबाट वार्षिक शैक्षिक योजना बनाएर कम्पाइल गर्दैछु मैले अहिले बल्ल। अहिले भर्खर 81 सालको मैले हजुरलाई नमुना देखाएको चाहिँ 80 सालको है। 81 सालको वार्षिक शैक्षणिक योजना अहिले बन्दैछ, कम्पाइल बनेर हाम्रो लगभग एउटा बुक जस्तै बन्छ, एउटा वार्षिक शैक्षणिक योजनाको किताब नै बन्छ। अनि सबै शिक्षकले आफ्नो डायरीमा पनि टेक्नुहुन्छ। त्यो किताब चाहिँ विषय समितिसँग पनि हुन्छ, इन्चार्ज जिओसँग पनि हुन्छ, अनि त्यहाँबाट प्रसँग हुन्छ, सहायक प्रसँग हुन्छ। एकुन्टा बुकहरू हामीले उहाँहरूलाई उपलब्ध गराउँछौँ अनि उहाँले हेर्नुहुन्छ। जस्तै यो सुपरभिजन गर्दा, कक्षा भिजिट गर्दा आज यो यति यो वैशाखको यो युनिट यहाँ पढाइ हुनु पर्ने हो भनेर उहाँले त्यो वार्षिक शैक्षिक योजनाको आधारमा पनि मूल्याङ्कन विद्यार्थीहरूलाई पनि सोध्नुहुन्छ। त्यसको लागि पनि एउटा रोड म्याप जस्तो मूल्याङ्कन, यो कोर्स कतिको गइरहेछ, के भइरहेछ भन्ने एउटा रोड म्यापको रूपमा नि यो लिन्छ। मानिलिउँ यहाँ हजुर देख्दै हुनुहुन्छ yearly work plan, yearly teaching plan पनि 2080 लेखेको छ, स्कुलको नाम लेखेको छ माथि, अनि सब्जेक्ट टिचर हामी यसमा 1 2 3 4 5 6 जना रहेछ 9 कक्षामा इङ्ग्लिस पढाउने, अन्त इङ्ग्लिस सब्जेक्ट भयो। अनि एनुअल टिचिङ डेज 185 पोहोर पनि त्यति नै रहेछ। अनि यहाँ एउटा हामीले के अभ्यास गर्छौँ, सायद हजुरले पनि गर्नुहुन्छ होला, हामीले टार्गेटेड एचिभमेन्ट लेभल मानिलियो 2080 सालमा, अब नयाँ 81को बनाउँदा 2080 सालमा हाम्रो यति एचिभमेन्ट लेभल आयो 9 कक्षाको इङ्ग्लिसको एज अ होल। हामीले फेरि एक व्यक्तिगत एचिभमेन्ट लेभल भन्दैनौँ, सबै समग्रमा हेर्छौँ, कक्षा सेक्सन अनुसार पनि हेर्छौँ। र 3.5 जिपिए आएको छ भने अब के 3.6 अथवा 3.7 कति हुन्छ, त्योभन्दा अलिकति बढी अब यो साल अझै मिहिनेत गर्नुपर्ने हुन्छ, त्यो अनुसार अझै भने हामीले अनुमानित अर्को साल मैले यति टार्गेट जिप मेरो विषयमा ल्याउँछु भने हामीले कबुलियत गरेको हुनुपर्छ हेड सरसँग, सायद हजुरले गर्नुहुन्छ। र नमुना विद्यालयमा यो गर्नै पर्छ, नमुना विद्यालयमा यो टार्गेट एचिभमेन्ट लेभल गराउनै पर्ने हुनाले हामीले यहाँ लेखिदिएकै हुन्छ कि हामीले पोहोर साल चाहिँ 3.5 जिपिए भनेर लेखिदिएका रहेछौँ र यो अब पुरा भयो कि भनेर रिजल्ट आएपछि त्यो अब एनालाइसिस गर्न बाँकी छ है। त्यसपछि यहाँ हेर्नुहोस् महिना महिना यता लेखिन्छ, अनि क्लास रनिङ डेज भनेर अब वैशाखको कति दिन पढाइ हुन्छ यो हजुरले जान्नुभएकै छ। अनि युनिटलाई हामीले त्यसरी बाँड्छौँ, कुन युनिट कति भ्याउने र त्यसको यहाँ यो च्याप्टर सब म्याटर भन्ने कुरामा हजुरहरूले त्यो पाठ्यक्रमले तोके अनुसार जस्तै ल्याङ्ग्वेज फोकस भन्ने हुन्छ कसैमा, कसैको चाहिँ सिकाउनु पर्ने कुरा म्याटरहरूको यहाँ लेख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ यसरी यो लेख्छौँ। अब वर्षभरि हामीलाई फ्लानेल बोर्ड, यो फ्लानेल बोर्ड पोहोरको थियो, अहिले हामीले प्रयोग गर्दैनौँ, त्यो सरले यहाँ लेखेको थियो, यस्तो अब यो युजफुल छैन। यो पिक्चर भयो, chart diagram, cutout pictures, ICT tool, PowerPoint slide, visual aid, Real object, cassette player, DVD player, digital board, AI tool, यस्ता किसिमको हामीले प्रयोग गर्नेछौँ वर्षभरि, हामीले यो चाहिन्छ भनेर। अनि यो एआई टुलको हामीले पोहोर पनि अलिकति वर्कसप चलाएका थियौँ, तालिम चलाएका थियौँ। अनि आज पनि भएको थियो। मैले आदरणीय सुशील सर, उप्रेती सरको त म्याटर मैले अस्ति पाएर त्यसमा अलिकति अभ्यास गरेर मैले साथीहरूलाई बताएको थिएँ यो एआई टुलको बारेमा। भने वर्षभरिमा यस्ता खालका टिचिङ मेथडहरू हामीले प्रयोग गर्नेछौँ भनेर यो गरेका थियौँ। अब यसमा चाहिँ यसो हेर्दै जाँदा यो मानिलिउँ यो टास्क बेस्ड मेथड के रहेछ भने कुनै शिक्षकले जान्न खोज्नुभयो भने त्यसको हामीले तालिम व्यवस्थापन गर्छौँ। अनि यस्ता कुराहरू हुन्छन्। त्यस्तै इभालुएसन हामीले यसरी गर्नेछौँ। अनि रिमार्क्समा चाहिँ जस्तै स्किल बेस, जस्तै लिसनिङ, स्पिकिङ यस्ता कुरामा फोकस हुनेछ, ग्रामरमा फोकस हुनेछ, यस्ता कुराहरू अब रिमार्क्समा लेख्नेछौँ। यसरी हामीले परीक्षा कहिले गर्ने भने यहाँ त्यो डेटै तोकेको हुन्छ। यो परीक्षा तोकेको डेट चाहिँ हाम्रो वार्षिक शैक्षणिक यो कार्ययोजना मार्फत आएको हुन्छ। यो भयो अङ्ग्रेजीको मोडेल। अब नेपालीको मोडेल हेर्नुहोस्। नेपालीको मोडेलमा माथि वार्षिक शैक्षणिक योजना 2080 लेखेको छ, विद्यालय भयो, विषय शिक्षकहरू यहाँ लेखिएको छ, नेपाली विषय भयो, कक्षा 9, पढाइ हुने दिन 185 दिन, अनुमानित उपलब्धि स्तर 3.5 GPA उहाँले त्यति राख्नुभएको रहेछ। र अब वैशाख जेठ र फागुन, अब यो चैतको यहाँ तल ढाकिएको छ। यसरी कति दिन पढाइ हुने यो चाहिँ नेपालीमा, अनि उहाँले प्रयोग वर्षभरि यस्ता यस्ता शैक्षिक सामग्री पर्दा प्रयोग गर्दा रहेछौँ, यस्ता विधिहरू हामीले प्रयोग गर्दा रहेछौँ भनेर उहाँले यसरी मूल्याङ्कन गरिनेछ। अनि उहाँले विद्यार्थीहरूलाई कैफियतमा के लेख्नु भएको रहेछ भने विद्यार्थीहरूलाई विभिन्न खालका परियोजना कार्य मार्फत सुधारात्मक मूल्याङ्कन गरिनेछ पनि लेख्नु भएको रहेछ। यो रिपोर्ट चाहिँ अब हेड सरसँग गएपछि हेड सरबाट एउटा कमिटी फर्मेसन भएको छ। उहाँले चाहिँ नेपाली विभागलाई कस्ता शैक्षिक सामग्रीहरू अब उपलब्ध गराउनु पर्छ त भनेर यसैको आधारमा बजेटिङ बन्छ। यो चाहिँ पोहोर सालको है। यो नेपाली र अङ्ग्रेजीको दुईवटा नमुना मैले हजुरबिच प्रस्तुत गरेँ। अब मैले हजुरहरूलाई हाम्रो सिक्ने सिकाउने शैली पनि यसो देखाउँ। यसरी हामीले परियोजना कार्यमा बढी फोकस गर्छौँ। अब हाम्रो कनेक्टिङ क्लासरुम लागू भएदेखि, सफ्ट स्किल परियोजना हाम्रो विद्यालयमा लागू भएदेखि यो विद्यार्थीलाई यो भनौँ न लेक्चरर मेथड त हाम्रो लगभग कम भएको छ अहिले, एकदम हुँदै छैन भन्न त मिल्दैन, त हुन्छ त, त्यसलाई छोड्न नि मिल्दैन, किनकि लेक्चर मेथड पनि एउटा अभिन्न अङ्ग हो शिक्षणको। र हामीले सकेसम्म विद्यार्थीहरूलाई विभिन्न कार्यमा सहभागी गराएर, व्यवहार कुशल सिपमा अभ्यस्त गराएर, उनीहरूलाई समूह कार्य गराएर, सिक्नुपर्ने ठाउँमै लगेर सिकाएर विभिन्न किसिमका परियोजनात्मक कार्यमा गराएर हामीले सिक्ने सिकाउने गरेका छौँ। यस्ता थुप्रै विधिहरू छन्, मैले यहाँ सानो एउटा नमुना प्रस्तुत गरेँ। र अन्य अभ्यास हजुरलाई पनि बताइहालौँ यही बारेमा। हाम्रो कक्षा व्यवस्थापन हामीले कसरी गर्छौँ, जस्तै धेरै स्कुलहरूमा जाँदाखेरि बोर्डहरू, स्विच बोर्ड फुटालेको, पङ्खा बङ्गाइदिएको, भित्ताभरि कोरेको, त्यस्ता किसिमका लगभग हुनसक्छ त्यस्तो कोही विद्यालयमा कोहीमा राम्रो गर्नुभएको छ होइन, तर हाम्रोमा त्यस्तो केही पनि समस्या छैन, किनभने हाम्रो कक्षा व्यवस्थापन यस्तो यो अभ्यासले हामीलाई त्यस्तो अनुशासित क्लास बनाउन सफल भएका हौँ हामी। तहगत रूपमा इन्चार्जको व्यवस्थापन हुन्छ, जस्तै मानिलिउँ 9 कक्षाको एकजना इन्चार्ज हुन्छ, 8को एउटा इन्चार्ज हुन्छ, 6 र 7को एउटा इन्चार्ज हुन्छ, नर्सरीदेखि 2 1सम्म एउटा इन्चार्ज, अनि 1 2 3 4 5को एउटा इन्चार्ज हुनुहुन्छ, 6 र 7को एउटा इन्चार्ज हुन्छ। यसरी इन्चार्जको व्यवस्थापन हुन्छ। इन्चार्ज मार्फत कक्षा शिक्षक र कक्षा शिक्षक मार्फत चाहिँ कक्षा व्यवस्थापन समिति भनेर हामीले त्यसको अभ्यास गर्छौँ। हजुरले गर्नुहुन्छ होला सायद। कक्षा व्यवस्थापन समिति निर्माण गर्छौँ। एउटा कक्षा व्यवस्थापन समितिमा 5जना विद्यार्थी भाइ बहिनीहरू बस्नुहुन्छ र जो अध्यक्ष हुनुहुन्छ उहाँले सबै पालै पालो अन्य समितिमा नभएका विद्यार्थीहरूलाई पनि पालै पालो मोनिटर बनाउने, पालै पालो कामको लोड दिने। जस्तै एउटा विद्यालय व्यवस्थापन समितिले समग्र विद्यालयको समग्र विद्यालयको यो विकास, समग्र विद्यालयको अनुगमन रेखदेख गर्ने काम विद्यालय व्यवस्थापन समितिले गर्छ भने यो कक्षा व्यवस्थापन समितिले समग्र कक्षा आफ्नो कक्षाको मात्रै व्यवस्थापन गर्ने गर्छ। जस्तै भित्तामा कोरिएको हेर्ने रेखदेख गर्ने, त्यहाँको स्विच बोर्डहरू सरसफाइ लगायत डायरी मेन्टेन गर्ने। एउटा कुरा हजुरलाई जानकारी होस्, हामीले विद्यार्थीहरूलाई डायरी दिएका हुन्छौँ। एउटा विद्यार्थी हप्ता हप्ता महिना महिनामा डायरी मेन्टेन गर्ने विद्यार्थी चेन्ज हुन्छ, नेतृत्व चेन्ज हुन्छ। र त्यो डायरीमा के लेखेको हुन्छ भने शिक्षक कक्षा कोठामा कति बेला प्रवेश गर्नुभयो, कति बेला निस्किनु भयो, अन्त एउटा विद्यार्थीले त्यहाँ रेकर्ड के राख्नुहुन्छ भने जस्तै डायरीमा के अर्को रेकर्ड विद्यार्थीहरूले के राख्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले, जस्तै सर म्याडम कक्षामा कति बजी छिर्नुभयो, बाहिर कति जानुभयो र कुन विषयवस्तु पढाउनु भयो र कस्तो खालको शैक्षिक सामग्री प्रयोग गर्नुभयो भनेर त्यस्ता किसिमको सबै रेकर्डहरू त्यो डायरीमा हुन्छ। अनि सरले म्याडमले लास्टमा त्यहाँ सही गर्नुपर्छ। यो ओपन छ, हामीले आफैले बनाएको, शिक्षकहरूले आफूले बनाएको। जस्तै लगातार कुनै शिक्षक प्रत्येक दिन 5-6 दिनसम्म लगातार 5 मिनट 5 मिनट 10 मिनट ढिलो कक्षामा गएको छ भने त्यसको रिपोर्टिङ चाहिँ प्रहरलाई हुन्छ, किनकि प्रहरले हप्ता हप्तामा रिपोर्टिङ लिनुहुन्छ। अनि सरले चाहिँ अब सम्बन्धित शिक्षकलाई अब भनौँ न त्यो फिडब्याक दिने, सुझाव सल्लाह दिने गर्नुहुन्छ। त्यसरी चाहिँ हाम्रोमा चुस्त दुरुस्त शिक्षण आउने जाने कार्यक्रम चलिरहेको छ। र कक्षा मन्त्रालय कक्षा व्यवस्थापनको प्रशासनको जिम्मा कक्षाको प्रशासकै हो हाम्रो मोनिटर, फेरि त्यो कक्षा व्यवस्थापन समिति। त्यही भएर हाम्रो कक्षा कोठाहरूमा प्रायः जसो केही पनि त्यस्तो लेख्ने, शौचालयमा लेख्ने त्यस्तो केही पनि हाम्रो समस्या छैन। यसरी हामीले अभ्यास गरिरहेका छौँ। ल, अब यति मैले यो कुरा राखेँ। अब मैले हजुरलाई अर्को केही प्रश्न छ कि कसैको यो अर्कोमा जानुभन्दा अगाडि? अब म मल्टिपल इन्टेलिजेन्सतिर जान चाहेँ। यसमा केही हजुरको सुझाव सल्लाह छ भने पाऊँ है, कसैको केही क्वेसनहरू छ भने सोध्नु होला है।
के अरे इब्रा सर?
लेबी सर। हजुर सर, सोध्नु सर।
त्यो डायरीहरू विद्यार्थीले नै चेक गर्छ या शिक्षकले त्यहाँ साइन गर्ने होला? त्यो के हुन्छ हजुरहरूकोमा?
होइन, शिक्षक विद्यार्थीले डायरी मेन्टेन गर्ने हो सर। शिक्षक कतिखेर आउनुभयो, कतिखेर जानुभयो, कस्तो शैक्षिक सामग्री प्रयोग गर्नुभयो, कुन विषयवस्तु त्यहाँ प्रस्तुत गर्नुभयो भनेर विद्यार्थीले डायरीमा लेख्ने काम विद्यार्थीको हुन्छ भने कक्षाबाट निस्कनुभन्दा अगाडि शिक्षकले त्यहाँ सही गरेर निस्किनुपर्छ।
होइन, मैले त्यो के भनेको भने जस्तो विद्यार्थीहरूलाई होमवर्क डायरी पनि दिइन्छ होला नि त।
त्यस्तो हुन्छ सर। होमवर्क डायरी त हामीले सानो कक्षामा दिन्छौँ सर, ठुलो कक्षामा दिने चलन छैन।
ए, मैले होमवर्क डायरीको हाम्रोमा सबैमा हुनाले मैले त्यो भनेको। हजुर।
ए, हाम्रो चाहिँ लगभग 5 कक्षादेखि माथि त्यस्तो होमवर्क डायरीको चलन छैन सर।
ए हजुर सर, thank you. हस्।
हस् सर, thank you. अरू कसैलाई केही सोध्नुभयो?
अतिरिक्त क्रियाकलाप सम्बन्धी भनेर सोध्नु भएको छ एकजनाले।
ए ल, हाम्रो अतिरिक्त क्रियाकलापको हाम्रो इसिएको र खेलकुद समिति दुईटा छ सर। अतिरिक्त क्रियाकलाप अन्तर्गत खेलकुद समिति, साहित्यिक समिति, अन्य किसिमका यो म्युजिक टिचर हुनुहुन्छ, कराते टिचर हुनुहुन्छ, उहाँले प्रत्येक शुक्रबार यो अतिरिक्त क्रियाकलाप राख्नुहुन्छ 2:30 बजेपछि। र अर्को फेरि हाम्रो वार्षिक रूपमा एकचोटि स्पोर्ट्स विक भनेर पनि चल्छ वार्षिक यो उसको बेलामा, एनुअल फङ्सनको बेलामा भने हाम्रो स्कुलमा चाहिँ यो कालिका रनिङ सिल्ड भनेर लगातार अहिले चौथोचोटि हुँदैछ। त्यसको साथसाथै हामीले विद्यार्थीलाई आयोजना गर्ने हरेक क्रियाकलापमा बाहिर विद्यार्थीलाई पठाउने पनि गर्छौँ। र यो कुन बार कति गते, शुक्रबार नभए पनि कहिलेकाहीँ अन्य बार पनि गर्छ, विद्यार्थी बढी भएको हुनाले अल्टरनेटिभली गर्छौँ। र त्यो कहिले कुन खेल गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हामीले त्यो वार्षिक क्यालेन्डरमै त्यो लेख दिएका हुन्छौँ सर।
अतिरिक्त क्रियाकलापको लागि समूहको निर्माण कसरी गर्ने भनेर सोध्नु भएको छ एकजनाले।
ए, समूहको निर्माण हामीले 6वटा हाउस बनाएका हुन्छौँ, सिनियर हाउस र जुनियर हाउस भनेर। माथि जस्तै देवकोटा हाउस यस्ता हाउस हामीले त्यो चलन गरेका छौँ अझै पनि। तल चाहिँ कलर अनुसार पिङ्क रेड यसरी चाहिँ कलर हाउस गरेका छौँ। यो चाहिँ जुनियर भन्नाले कक्षा 5 देखि मुनि र एउटा जुनियरहरूको मात्रै त उनीहरू सिनियरसँग के त खेल्दाखेरि उनीहरूलाई चान्स पाउँदैन र माथि सिनियरको छुट्टै बन्छ, 6 देखि 10 एउटा बन्छ अनि तल चाहिँ कक्षा 5सम्म एउटा बन्छ भने 11-12 को हकमा फेरि छुट्टै बन्छ फेरि। यसरी हाउस डिभिजन गरेका हुन्छ।
ठिक छ सर, म्यामहरूको जिज्ञासा पुरा भयो होला। रुटिन बनाउन पनि प्रब्लम हुन्छ होला भन्नुभएको छ यहाँ एकजनाले।
रुटिन बनाउन त साह्रै गाह्रो हुन्छ। रुटिन बनाउन त हाम्रो इन्चार्जहरू बसेर एक आपसमा शिक्षक बाँड्नुहुन्छ पहिला, को को शिक्षक कता कता जाने भन्ने हुन्छ। हाम्रो फेरि के हुन्छ भने जस्तै 9 र 10 को हकमा अहिले 9मा पढाएको टिचर स्वतः 10मा जाने हुन्छ। त्यही 9मा जसले म 9मा इङ्ग्लिस जुन सेक्सनमा पढाएको छु मैले त्यही विद्यार्थी लिएर 10मा जाने हो मेरो सेक्सन, किनकि मैले त्यो एसईको त्यो चरण मैले पार गरेर फेरि म 9मा जाने, यस्तो सिस्टम छ। तर तल्लो क्लासमा नि जस लेभल अनुसार चाहिँ फेरि त्यस्तै सिस्टम, जस्तै 4मा जसले पढायो 5मा त्यसै पढायो, फेरि अर्को साल फेरि 4मा जाने हुन्छ। यसो गर्दा सजिलो हुँदो रहेछ।
अतिरिक्त जिम्मेवारी पाउने शिक्षकलाई थप सुविधा के कसो छ भनेर सोध्नु भएको।
थप सुविधा छ सर, अतिरिक्त जस्तै इन्चार्जहरू थप सुविधा हामीले लगभग 3500 रुपियाँ चाहिँ त्यो प्रोत्साहन भत्ता स्वरूप दिइने चलन छ सर।
अनि सर म्याम समयमा गए नगएको हेड सरले कसरी थाहा पाउनुहुन्छ अरे?
त्यो त डायरीबाट ट्याक्कै थाहा हुन्छ सर। डायरीमा विद्यार्थीले हेड सरबाट यस्तो निर्देश, सबै विद्यार्थी यति छन् कि हामी पनि एग्री गरेका छौँ। जस्तै कहिलेकाहीँ यस्तो हुन्छ, जस्तै मानिलिउँ मेरो अभिभावक आउनुभयो, म एकदमै अपर्झट इमर्जेन्सी परेर म कक्षामा 10 मिनट ढिलो गएँ, 5 मिनट ढिलो गएँ भने मैले विद्यार्थीहरूलाई स्पष्टीकरण दिनुपर्छ। स्पष्टीकरण भने मैले रिजन बताउनुपर्छ। त्यस्तो स्पष्टीकरण भने त्यस्तो खालको होइन कि मैले रिजन आज भाइ पनि यस्तो भयो, फलाना अभिभावक आउनुभएको थियो, मलाई यसो यसो कुरा गराउँदा म चाहिँ ढिलो हुनुभयो है भनेपछि अनि त्यो डायरी मेन्टेन गर्नेले सर ढिलो आउनुको कारण पनि ब्राकेटमा लेखिदिन्छ। अनि त्यो हेड सरले हेर्नुहुन्छ, ए यस्तो भएको रहेछ भन्ने बुझ्नुहुन्छ। बाइचान्स रिजन छैन, केही पनि एउटा रिजन छैन, अथवा त्यस्तो ढिलै जानुभयो भने त्यसलाई चाहिँ सरले चाहिँ यसो फिडब्याक दिने काम चाहिँ हेड सरले गर्नुहुन्छ। अन्य केही छ भने भन्नुहोस् है। क्लास रुटिन त यहाँ छैन सर। क्लास रुटिन चाहिँ हाम्रो इन्चार्जज्यूहरूले, म फेरि नन यतातिर ट्रेनिङ डिपार्टमेन्ट मैले हेर्छु, यो मैले इङ्ग्लिस डिपार्टमेन्टको कार्यहरू मैले हेर्ने हुनाले रुटिन सम्बन्धी काम मैले गर्दिनँ, इन्चार्जज्यूहरूले गर्नुहुन्छ। उहाँले चाहिँ पछि आवश्यकता परे म देखाउन सर। ल, अब लगभग जिज्ञासा शान्त भयो होला। मैले अब हजुरहरूलाई अर्कोतिर जाउँ नि सर, अब मल्टिपल इन्टेलिजेन्सतिर।
हुन्छ सर, हुन्छ।
ल, अब यो मल्टिपल इन्टेलिजेन्समा मैले हजुरलाई एउटा कुरा, सामान्य कुरा, धेरै ठुलो कुरो त होइन, तैपनि यो अबको जमानामा हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स आयो, धेरै फेमस भयो। आर्टिफिसियल इन्टेलिजेन्स अब अबको एकदमै आवश्यक चिज हो। त्यो जस्तै मल्टिपल इन्टेलिजेन्सलाई पनि हामीले छोड्नु हुँदैन। मल्टिपल इन्टेलिजेन्स पनि संसारभरिका स्कुलहरूमा यो लागु हुन्छ। अब म युएसका 21वटा सरकारी स्कुलमा घुमेर आउँदाखेरि सबैमा यो मल्टिपल इन्टेलिजेन्सको प्र्याक्टिस गरेको पाएँ र यो चाहिँ राम्रो लाग्यो मलाई। त्यो हामी मल्टिपल इन्टेलिजेन्स खास के के रहेछ भन्ने मैले हजुरलाई सामान्य जानकारी, एउटा सेयरिङ सेसन मात्रै हो है सर यसको बारेमा। ल, यो स्लाइड खुल्यो होला नि सर, होइन सर?
देखिएको छैन सर, हजुरको त्यो फोल्डर मात्रै देखिएको छ, फाइल मात्र।
ए आयो अब?
नै सर, छैन।
म फेरि सेयर गरेँ त, त्यही स्लाइड खोलेरै सेयर गर्नुपर्ने रहेछ।
खुलेन सर।
ल, अब आयो होला होइन सर?
अब आयो।
ल हस्, एकदम धन्यवाद सरहरूलाई। मैले यसलाई अब गरेँ, स्लाइड सो गरेँ। ल ओके, सक्नुहुन्छ। मल्टिपल मैले आज हाम्रो स्कुलमा पनि तालिम यस सम्बन्धी भएको थियो। हाम्रो जुनियर लेभल टिचरहरूलाई, जस्तै कक्षा 5सम्मका शिक्षकहरूलाई, उस्तै गरी 8सम्म पनि एकदमै बेस्ट छ यो विधिहरू होइन। यो हामीले बच्चाहरूलाई मल्टिपल इन्टेलिजेन्सको विकास गराउनुपर्छ। जस्तै यो मल्टिपल इन्टेलिजेन्सको महत्त्व कहाँनिर छ भने हाम्रा अभिभावकज्यूहरूमा अझै पनि के छ भने धेरै जसोमा मेरो छोराको नम्बर आएन, अङ्क आएन होइन, पढ्न कमजोर भयो, पढाइमा कमजोर छ, तर खेलकुदमा राम्रो छ, यसमा राम्रो छ, उसमा राम्रो छ, पढाइ नै छैन, यसले के गरी खान्छ भनेर भन्नुहुन्छ। यो धेरै हजुरहरूको धेरै स्कुलमा यस्तो समस्या होला, हाम्रोमा त अझै नै धेरै छ। जस्तै मार्क्स कमाउने बित्तिकै बच्चा कमजोर भयो भन्ने धारणा होइन। यो चाहिँ हामीले एउटा तारे जमिन पर भन्ने फिल्म पनि देखाएको थियो नि त, एउटा विद्यार्थी कसरी चाहिँ ड्रइङबाट उसले आफ्नो जीवनलाई सफल बनाउन सफल हुन्छ, उसको इन्टेलिजेन्स त्यहाँनिर छ होइन। जस्तै हामीले अन्य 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 सफल व्यक्ति, संसारका सफल व्यक्तिहरूलाई हेर्ने हो भने, बिल गेट्सलाई हेर्ने हो भने पनि ऊ क्लासमा खासै पढेको मान्छे चाहिँ होइन, रेस्ट्रिक्टेड व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। अब संसारकै सबैभन्दा धनी व्यक्ति हुन सफल हुनुभयो। अब सफलता भनेको के हो, त्यस्तै त्यो केले गराउँछ, पढाइले मात्रै गराउँछ कि अन्य कुराहरू हुन्छन् कि? र यसको सामान्य कन्सेप्ट, यो थ्योरी अफ मल्टिपल इन्टेलिजेन्स भनेर हार्वर्ड युनिभर्सिटीका प्रोफेसरले गराउनु भएको थियो। उहाँको नामै होवर्ड गार्डनर हो। उहाँले चाहिँ 9वटा बच्चाहरूमा हामीले विशेष गरी कक्षा 8सम्म, यो त सानो 5सम्म त नितान्त हामीले फोकस गर्नै पर्छ होइन। सानो कक्षामा 1 2 3मा त एकदमै यसो यही सिस्टम फलो गर्नु एकदम इम्पोर्टेन्ट मान्छौँ हामीले कालिकामा पनि फलो गर्छौँ। र हामीले बच्चाहरूमा के के कुराको विकास गराउनुपर्छ, बच्चाहरूमा कस्ता कस्ता बौद्धिकताको विकास हामीले गराउनुपर्छ, शिक्षकहरूले हाम्रो शिक्षण गर्दाखेरि कुन कुन कुरामा बच्चाहरूको फोकस गराउनुपर्छ भनेर हामीलाई सानो गाइडलाइन जस्तो हो यो।
र यसमा चाहिँ मैले हजुरले देख्न सक्नुहुन्छ, मल्टिपलको 9वटा छन्। मैले यसलाई पालै पालो देखाउँछु र यो के हो, हजुरहरूले हजुरहरूको विद्यालयमा जस्तै जुनियर क्लासहरूमा कक्षा 8सम्म भनौँ न, मानिलिउँ कक्षा 8 10सम्म पनि हुनसक्छ। शिक्षक हामी जो जो छौँ, शिक्षक हजुर हेड सरहरू हुनुहुन्छ होला, विद्यार्थीलाई सानो कक्षामा के के कुरामा हामीले तिनीहरूको विकास गराउनुपर्छ, कस्तो कस्तो बौद्धिकताको विकास गराउनुपर्छ, हामीले कस्तो कस्तो कुरा यो खास के रहेछ भन्ने कुरा मैले अगाडि राख्न चाहेँ। एउटा सुरुमा अब हामीले यो धेरै भाषिक सिप, लिङ्ग्विस्टिक इन्टेलिजेन्स भन्छ यसलाई, र बच्चाहरूमा जुन देशको विद्यार्थी भए पनि सबैभन्दा पहिला त्यो विद्यार्थीले त्यो भाषिक सिपको विकास गरेको हुन्छ। एउटा मल्टिपल इन्टेलिजेन्समा सबभन्दा पहिलो नम्बरमा आउँछ लिङ्ग्विस्टिक इन्टेलिजेन्स भनेको एउटा कोही व्यक्तिले आफ्नो कुनै पनि भाषामा इफेक्टिभली लेख्न बोल्न सक्ने क्षमतालाई लिङ्ग्विस्टिक इन्टेलिजेन्स भन्छ। अब हामीले नेपाली भाषामा लेखाइ, बुनाइ, बोलाइ, सुनाइ, त्यो जुन सिपहरू चरण बाँडेका छौँ। इङ्ग्लिसमा पनि listening, speaking, reading and writing भनेर बाँडेको छौँ, किनकि त्यो एउटा स्किल हो, त्यो पनि एउटा इन्टेलिजेन्स हो। अब यस्तो कुराहरू हामीले कसरी विकास गराइदिने त विद्यार्थीहरू भनेर हजुरलाई सबैलाई जग जाहेरै छ। यो भाषिक सिपका धेरै गेमहरू छन् होइन, भाषिक सिपका धेरै विकास गराउने धेरै विधिहरू छन्, जस्तै कथा वाचन गर्ने विधि हुनसक्छ, कविता कम्पोज गर्ने, डिबेट, स्पिचहरू होइन, ग्रुप डिस्कसन गराउने जस्ता किसिमका थुप्रै वर्ड गेमहरू, जस्तै समाजमा पठाउने, कुराकानी गराउने, उनीहरूलाई भाषाको विकास होस् जसले गर्दा त्यस्ता किसिमका एक्टिभिटिजहरू हामीले साना कक्षामा गराइयो भने मानव बुकहरू देखाएर सर र पढेर मात्रै सुनाएर ल बुझ्यौ, ल प्रश्न गर, उत्तर गर नभनिकन विद्यार्थीहरूलाई स्वयं गरेर सिक्ने, उनीहरूलाई स्वयं बोलेर सिक्ने, उनीहरूलाई स्वयं छलफलमा सहभागी गराइदिने गरियो भने बच्चा आजैदेखि त्यस्ता सिपहरूमा, त्यस्ता इन्टेलिजेन्समा पोख्त हुनसक्छ, जो भोलि गएर सफल हुनसक्छ। हामीले हाम्रा विद्यार्थीहरूलाई लिङ्ग्विस्टिक इन्टेलिजेन्समा पोख्त गराउनलाई अझै सानै कक्षादेखि हामीले शिक्षणमा यसलाई फोकस गर्नुपर्ने हुन्छ। एउटा कुरा म यहाँ राखेँ। अब दोस्रो चाहिँ छ visual spatial intelligence. Visual spatial intelligence भनेर यहाँ हामीले के भन्न सक्छौँ भने जस्तै कोही बच्चाले इमेजिन गर्ने, ड्रइङ गर्ने हुन्छ नि त, कोही बच्चा इमेजिन गर्छ, कोही बच्चा ड्रइङ गर्नमा हुन्छ, कोही चाहिँ जस्तै कुनै एउटा थिम अथवा कुनै एउटा केही कुरा लिएर एउटा केही कुरा क्रिएट गर्ने होइन, जस्तै पातहरू जोड्ने, त्यस्ता क्रिएटिभिटी होइन, क्रिएटिभिटी झल्किने, यो विशेष गरी सानो कक्षामा पिएलई भनेर राख्छ मोन्टेसरी विधिमा, प्र्याक्टिकल लाइफ के अरे एक्सपेरियन्स भनेर बच्चाहरूको हातको चालहरू होइन व्यवहार गर्न त्यस्ता सिकाउनुपर्छ, त्यो पनि एउटा इन्टेलिजेन्स हो। यदि बच्चालाई त्यस्ता कुरामा सानो कक्षादेखि हामीले अभ्यास, ओके, कोही के सोध्दै हुनुहुन्छ कसैले? कसको आवाज आइरहेछ? ल मैले अनम्युट गरेँ सरले, धन्यवाद सर। यहाँ
सीता वाग्ले म्याडमकोबाट आवाज आएको छ कि?
ठिक छ सर, अगाडि बढाउँ अहिले।
अब चाहिँ मैले यो दोस्रो यो भन्दै थिएँ, यसमा चाहिँ बच्चालाई पिक्चर दिएर डिस्क्राइब गर्न लगाउने, त्यसको चाहिँ इमेज क्रिएट गर्न लगाउने, भोकाबुलरी त्यसको एउटा पिक्चर देखाएर भोकाबुलरी भन्न लगाउने, उनीहरूलाई चाहिँ मल्टिमिडिया, भिडियो, प्रोजेक्टर जस्तै एआईका टुलहरू, आइसिटी टुलहरू यतातिर नै पर्न सक्छन्। त्यस्ता कुराहरूमा बच्चाहरूलाई ग्राफ चार्ट डिस्क्रिप्सन गर्न लगाउने, सानैदेखि यो कस्तो सेपमा छ, सेपहरू हामीले यो प्र्याक्टिस त गराएका छौँ, तर यो किसिमको इन्टेलिजेन्स हो, यसलाई फोकस गर्नुपर्छ होइन। त्यस्तो कुरा चाहिँ यहाँ दोस्रो नम्बरमा छ यो त्यो थ्योरीमा भने। तेस्रो छ लोजिकल म्याथमेटिक इन्टेलिजेन्स। अब यो लोजिकल म्याथमेटिकल इन्टेलिजेन्स भन्नाले बच्चालाई बढी हामीले के भन्छ नि, कोही बच्चा क्विजमा एकदम तगडा हुन्छ, स्मार्ट छ यो बच्चा भन्छौँ नि, कस्तो झ्याक्कै कस्तो लोजिकल एन्सर दिन्छ यो बच्चाले, यो बच्चा ठुलो भएर केही बन्छ, यो बच्चा बहुत ट्यालेन्ट छ भन्छौँ नि। हो, त्यो भनेको त्यो बच्चाको लोजिकल म्याथमेटिकल इन्टेलिजेन्स स्ट्रङ भएको मानिन्छ। कोही बच्चा यस्तो कुरामा चासो लिँदैन भने हामीले त्यस्तो चासो नलिने यो लोजिकल इन्टेलिजेन्स कमजोर भएका बच्चालाई हामीले सानै कक्षादेखि सानै उमेरदेखि त्यस्ता कुराहरूमा सरी गराउनुपर्छ। आइक्यू गेममा हामीले सहभागी गराइदिनुपर्छ, आइक्यू टेस्ट लिनुपर्छ, जस्तै आइक्यू क्वेसनहरू सोधेर बच्चालाई सोच्ने गराइदिनु पर्ने हुन्छ, जसले गर्दा बच्चाहरू सोच्ने, त्यस्ता आइक्यूतिर, पजलहरूतिर, त्यस्ता किसिमका गेमहरूमा हामीले गराइयो भने त्यो बच्चाको म्याथमेटिकल लजिकल पावर चाहिँ पछि गएर बढ्छ। त्यो बच्चा डक्टर इन्जिनियरिङतिर जान सक्छ। यो लोजिकल म्याथमेटिकल इन्टेलिजेन्स बढी भएको बच्चा चाहिँ इन्जिनियरिङ फिल्डतिर जाने सम्भावना बढिरहन्छ। त्यही भएर हामीले यस्ता कुरामा कक्षा कोठामा अध्ययन अध्यापन गराउँदा यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अर्को चौथोमा हो, चौथोमा छ म्युजिकल इन्टेलिजेन्स। अब म्युजिकल इन्टेलिजेन्सलाई पनि अब बौद्धिकताको रूपमा राखेको छ त्यो थ्योरीले भने यो म्युजिकल इन्टेलिजेन्स भनेको जस्तै कविता संरचनाका गीत बनाउने, म्युजिकका धुनहरू बजाउने होइन, जस्तै विभिन्न किसिमका ऱ्याप सङहरू, विभिन्न किसिमका म्युजिकको बारेमा जानकारी लिने, रमाउने, खुसी हुने होइन, जसले गर्दा उनीहरूको हावभाव, बानी व्यवहार, म्युजिकले पनि बच्चाहरूलाई अनुशासित बनाउन सहयोग गर्छ, एउटा प्याटर्नमा लेसन गराउँछ, ऊ एउटा ब्यान्डमा काम गर्न सक्छ, ग्रुपमा म्युजिक गराउन सक्छ, जसले गर्दा ऊ सोसियलाइजेसनमा उसले अलिकति सहयोग हुन्छ। त्यही भएर यसलाई पनि यो थ्योरी अफ मल्टिपल इन्टेलिजेन्सले एउटा एक किसिमको विद्यार्थीलाई विकास गराउनु पर्ने मापदण्डमा यो राखेको छ है, चौथोलाई पनि। र अब म अर्कोमा गएँ, पाँचौँ। पाँचौँ छ बडीली काइनेथेस्टिक इन्टेलिजेन्स। यो भनेको के हो भने बच्चाहरूको हावभाव, बानी व्यवहारसँग यो सम्बन्धित छ। बच्चाहरूको बडी मुभमेन्ट, बच्चाहरूको बोली व्यवहार, जस्तै एक्टिङ गर्ने, कोही बच्चा क्लासमा एक्टिङ गर्न माहिर हुन्छ, कोही कक्षा बच्चामा कसैको अर्काको क्यारिकेचर गर्न माहिर हुन्छ, कोही बच्चा ढुक्कका साथ निर्धक्कका साथ सबैसँग बोल्न सक्ने क्षमता भएको हुन्छ, कोही बच्चा समूहमा मिलेर सबैलाई मिलाउन सक्ने क्षमता भएको हुन्छ। त्यस्ता किसिमका विद्यार्थी हामीले आजदेखि तयार गऱ्यो भने भोलि गएर त्यसले होइन केही न केही सहयोग गर्छ, देशलाई पनि सहयोग गर्छ, आफ्नो परिवारलाई सहयोग गर्छ, आफ्नो जीविका सजिलै गुजार्न सक्छ। त्यस्ता किसिमका बानी, त्यस्ता किसिमको इन्टेलिजेन्स विकास गराउन हामीले सानो कक्षामा त्यस्तै किसिमको वातावरण ती बच्चाहरूलाई सिकाउनु पर्ने हुन्छ। जस्तै मानिलिउँ यो समूहमा राखेर हामीले कुनै कुरा सिकाउँछौँ भने त्यो बच्चाले समूहमा नेतृत्व सिपको विकास गरेको हुन्छ, अरूसँग बोल्ने सञ्चार सिपको विकास गरेको हुन्छ, समूहमा साझा समस्याको लागि सबैजना मिलेर काम गर्नुपर्छ भनेर त्यस्तो क्रिटिकल थिङ्किङ, प्रब्लम सल्भिङको स्किलहरू डेभलप गरेको हुन्छ होइन। अनि जस्तै एकले अर्काको सम्मान गर्ने सिपको विकास गरेको हुन्छ। जस्तै कोही बच्चा एक्लै एक्लै पढ्छ भने भोलिपर्सि अर्काले भनेको कुरा सिधै नकार्ने, यो हुँदै सक्दैन, मैले भनेकै ठिक हो भन्ने किसिमको त्यो अलिक घमण्डी पाराको बच्चा हुनसक्छ। र भनिन्छ नि यो समूहमा हुर्केको बच्चा भोलिपल्ट गएर अर्काकोले भनेको यो पनि ठिकै, अर्काले भनेको कुरालाई पनि आदर सम्मान गर्ने खालको त्यस्तो विकास गराउने हामीले इन्टेलिजेन्स त्यस्तै किसिमको नै एउटा इन्टेलिजेन्स हुन्छ, त्यसलाई बडीली काइनेस्थेटिक इन्टेलिजेन्स भनिन्छ। यो कुरा पनि हामीले विद्यार्थीलाई शिक्षण गराउँदा ध्यान दिनुपर्ने हुन्छ सानो कक्षामा। र अर्को छ इन्टरपर्सनल इन्टेलिजेन्स। यो पनि अहिलेकोसँग मिल्दोजुल्दो छ। इन्टरपर्सनल इन्टेलिजेन्स फुल्ली बच्चाहरूलाई, आजको बच्चाहरूलाई हामीले सोसियलाइजेसन बनाउनेतर्फ छ यो। अब अहिले देख्न सक्नुहुन्छ हाम्रै घरमा हाम्रै बालबच्चाहरू मोबाइल पाएपछि पाउन पाछ को आए मतलबै गर्दैनन्, मोबाइल च्याप्छन्, कुनाभित्र जान्छन्, को आए को गए केही मतलब राख्दैनन्, नमस्ते गर्नु पनि छैन होइन, भनौँ बोल्नु पनि छैन, हजुर को हुनुहुन्छ, के हो कसो हो। यदि एउटा बच्चाले यस्तो वातावरण हुर्केको बच्चाले झन् जान बाबु उहाँ बस पार्कमा गएर बसको टिकट काट्छ भन्यो भने मलाई डर लाग्छ जान्नमा, के भन्नुहुन्छ के हो कसो भने डराउने हुन्छन् त्यस्ता बच्चाहरू, एकल काटे जस्ता हुन्छन्, सोसियलाइजेसन अलिक कम हुन्छ, समाजमा गएर बोल्न नसक्ने बच्चाहरू हुन्छन्। त्यही भएर बच्चालाई इन्टरपर्सनल इन्टेलिजेन्सको पनि हामीले विकास गराउनुपर्छ। त्यो जिम्मेवारी हामी शिक्षककै हो। त्यस्तो गराउने अभ्यास हामीले कसरी गराउन सक्छौँ भने बच्चालाई सिकाउँदाखेरि त्यस्तै खालको माहौल क्रिएट गरेर, त्यस्तै किसिमको सिकाइ वातावरण क्रिएट गरेर हामीले गराइदिनु पर्ने हुन्छ। या हामीले एउटा कहिलेकाहीँ बच्चाहरूको मिटिङ गराइदिउँ होइन, मिटिङ कन्डक्ट गराइदिउँ न, जस्तै यो विषय सम्बन्धी केही विषयमा मिटिङ गराइ ग्रुप वर्क गराउन सकिन्छ हामीले होइन, फिल्ड वर्क लान सक्छौँ, सर्वे गराउन सक्छौँ, पोल गराउँछौँ होइन, ब्रेन स्टर्मिङ गराउन सक्छौँ, विभिन्न सोसियलाइजेसन गेमहरू गराउन सक्छौँ, विभिन्न किसिमका हामीले कुराहरू गर्न सक्छौँ। त्यसरी बच्चालाई इन्टरपर्सनल इन्टेलिजेन्सको विकास गराउनु हामीले पर्छ। यो चाहिँ यस्तै कुराको बानीको विकास चाहिँ हामीले सानै कक्षादेखि गर्नुपर्छ। ठुलो भएर त बच्चा समूहमा भिज्न सक्दैन, त्यस्तो हुन्छ। र अब अर्को छ सातौँ नम्बरमा इन्ट्रा पर्सनल। अघि थियो इन्टरपर्सनल, अब इन्ट्रा। इन्ट्रा भन्नाले आफैभित्र, हजुर जस्तै एबिलिटी टु सेल्फ के Introspect about abilities, emotions, feelings, appreciate our self. अब आफैले आफैलाई हेर्ने, म जस्तै म आफैले आफैलाई हेर्दाखेरि मेरा मुडहरू विभिन्न किसिमका विभिन्न समयमा विभिन्न मुडहरू हुन्छन् होइन। फरक मुडमा फरक कार्य गर्ने, फरक व्यवहार गर्ने, फरक बोली व्यवहार हुन्छ मान्छेको। यस्ता कुराहरू पनि हामीले बुझ्न जरुरी छ। बच्चाहरू रिसाएको छ, खुसी भएको छ होइन, झर्केको छ भने किन झर्केछ? जस्तै यदि बच्चा हजुरले जोक्स भन्नुभएको छ, रमाइलो वातावरण छ, यदि कोही बच्चा हाँसेको छैन, रमाएको छैन भने त्यो बच्चामा पक्कै पनि यो इन्टेलिजेन्सको कमी भएको छ। बच्चा इन्ट्रापर्सनल इन्टेलिजेन्समा उसको कमजोरी पक्ष छ भने त्यो बच्चालाई त्यो बिस्तारै त्यस्ता इन्टेलिजेन्सतिर हामीले लैजानुपर्छ। यसमा हामीले ठुलो कक्षाको लागि पनि यो आर्टिकल लेख्ने, जर्नल लेख्ने, जस्तै हामीले डायरी लेख्ने चलन हुन्छ, हाम्रो इमोसन्सहरू लेख्ने ठाउँ हुन्छ। सानो बच्चाले आफ्नो स्टोरी बताउन सक्छ, सानो बच्चाले आफ्नो परिवारको बारेमा बताउन सक्छ। सानोदेखि ठुलो कक्षासम्म हामीले यसरी गराउन सक्छौँ। यो इन्ट्रापर्सनल इन्टेलिजेन्स भन्ने प्रायः जसो ठुलो व्यक्तिहरूमा, जस्तै हामी जस्तै सिनियर लेभल स्टुडेन्ट्सको लागि यो बढी अभ्यास गराउनु पर्ने देखिन्छ। जस्तै मलाई एकदम दिनभरि मलाई टेन्सन भयो होइन, मलाई एकदम 2-4 दिन केही तनाव छ भने मैले फेसबुक स्ट्याटस राख्छु होइन, अथवा हाम्रो चलन त्यही छ अहिले, फेसबुकमा म लामो लेख्छु, त्यो हो मेरो मनको भावनाहरू पोख्ने ठाउँ होइन। अब टिकटक थियो, नाचेर गाएर आफ्नो मनको भावना पोख्ने रमाउने त्यो देख्ने गराइएको थियो। कुनै न कुनै प्लेटफर्ममा हामीले यसलाई उजागर गर्छौँ र यस्ता किसिमका बच्चाहरूमा रमाइलो हुँदा खुसी होस् होइन, दुखी हुँदा ऊ पनि स्याड होस् होइन, केही डर हुँदाखेरि बच्चा डरको भावना होस्, सबै सबै खालका संवेगहरूको बच्चामा हुनुपर्छ। सबै खालका संवेगहरूको विकास गराउनु पनि एक किसिमको इन्टेलिजेन्स हो यो थ्योरीको अनुसार। र हामीले यस्ता कुरा पनि बच्चाहरूलाई ध्यान दिनुपर्छ र यो कुरालाई पनि हामीले बच्चाहरूलाई सिकाउँदाखेरि यस्ता कुराहरूको पनि अभ्यास गराउनुपर्छ। र अर्को छ अहिलेको जमानामा, अहिले हाम्रो यो आइसिटी एआईको टुलको जमानामा यो 8औं नम्बर पनि हामीले छोड्न हुँदैन, एकदमै अपरिहार्य छ। नेचुरालिस्टिक इन्टेलिजेन्स, बच्चाहरूलाई अब्जर्भ गरेर प्रकृतिसँग भिजाएर प्रकृतिको अवलोकन गराएर सिकाउने, चिनाउने होइन, अनि त्यहाँबाट उनीहरूलाई एक किसिमको प्राकृतिक ज्ञानमा भिजाउने भन्छ यसमा। जस्तै बच्चालाई हामीले भिजिट लैजाने, यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ, एकजना बच्चालाई एकजना अभिभावक हो कि शिक्षकहरूले जङ्गलमा र सायद के सिकाउँदै हुनुहुन्छ, त्यस्तोमा सिकाइयो भने बच्चा अलि नेचुरलिस्टिक बन्छ होइन। जस्तै हामीले हाम्रो खेतीपाती छ भने बच्चाले खेतमा लैजाने, रोप्न लगाउने, जोत्न लगाउने होइन, गोड्न लगाउने, त्यो भयो भने बच्चा प्रकृतिसँग भिज्छ। त्यही त्यहाँ किसिमको आफ्नै भाषा हुन्छ, त्यहाँका आफ्नै कथा हुन्छन्, त्यहाँका आफ्नै किसिमका व्यवहारहरू हुन्छन्। त्यस्ता व्यवहारहरू बच्चाले बुकबाट सिक्दैन। जस्तै मानिलिउँ कोही बच्चा, हाम्रो पालामा मलाई अझै याद छ, हामी खेतमा गएर गोडमेल गर्दा होइन, खेत जोत्दाखेरि त्यो माहौल अहिले मैले यो अहिलेको उमेरमा त्यस्तो माहौल मैले पाउन सक्दिनँ। त्यहाँ मेरो छुट्टै सिकाइ थियो होइन, छुट्टै प्राकृतिक भावना आउँथ्यो, प्राकृतिक सिकाइ थियो भने अहिले त्यस्तो छैन। त्यस्तै किसिमले बच्चाहरूलाई जहाँ मिल्छ, सहरिया ठाउँमा यो अलिक समस्या बढी हुन्छ। सहरिया ठाउँमा बच्चाहरूलाई बढी यहाँ त के छ भने दुध कहाँ केले दिन्छ भन्यो भने यो पोकाबाट दुध आउँछ भन्ने बच्चाहरू बढी भइसक्यो अब सहरतिर। तिनीहरूलाई गाई भैँसी दुध दिन्छ, दुहुने यसरी हो भन्ने कुराको अहिले सधैँ छैन। त्यही भएर अब ती बच्चालाई अलिकति हामीले के गराइयो, अब हामीले त भन्नु पऱ्यो नि होइन, अब हामीले कस्तो बच्चा अबका भयो भने अब प्राकृतिकतिर छैन कि बढी आइसिटीतिर भएका छन् बच्चाहरू। आइसिटी नै आवश्यक त एकदमै नितान्त छ। अब नयाँ जमाना नयाँ कुरा हामीलाई नितान्त चाहिन्छ, त्यसलाई पोजिटिभली प्रयोग गर्नुपर्छ। तर तैपनि हामीले यो प्राकृतिक सिकाइलाई चाहिँ छोड्नु हुँदैन, बच्चाहरूलाई फिल्ड ट्रिपमा लानुपर्छ। विभिन्न किसिमको फरक खालका सिपहरू बच्चाहरूमा विकास गराउनु जरुरी छ। त्यही भएर यसमा मैले यसको यति भन्न चाहेँ। र अन्त्यमा हो एक्जिस्टेन्सियल इन्टेलिजेन्स। एक्जिस्टेन्स इन्टेलिजेन्सले के गर्छ भने हाम्रो sensitivity to our existence, asking questions about our life, म को हो, म आजभन्दा 100 हजुर हाम्रो मनमा नै आउँछ कहिलेकाहीँ 100 वर्ष अगाडि म कहाँ थिएँ, सानो सानोमा आउँथ्यो मलाई होइन, म कहाँबाट आएँ होइन, आजभन्दा 100 वर्ष अगाडि म कहाँ थिएँ होला, अब म कति वर्ष यो धरतीमा रहन्छु होला, मैले यस्तो सोचेको र अर्कोले सोचेको छ कि छैन होला, यस्ता किसिमका सेल्फ एक्चुअलाइजेसन। हजुरलाई थाहा थियो नि मास्लोको निड हो कि मास्लोको निडमा चाहिँ एकदम टपमा सेल्फ एक्चुअलाइजेसन भनेर थियो नि त होइन। हो त्यस्ता किसिमका सोच्ने, आध्यात्मिक सोचाइ बनाउने, अनि त्यहाँबाट एक किसिमको सांस्कृतिक सोच बनाउने, बच्चाहरू बढी भाइलेन्ट भए, अहिलेको बच्चाहरू बढी उद्दण्ड भए होइन, गेमहरू खेल्दा पनि लडाइँ झगडाका गेमहरू, गनका गेमहरू खेल्न थाले होइन। उनीहरूलाई संस्कृति के हो, कल्चर के हो, त्यतातिर बच्चाहरूको अलिकति ध्यान चासो कम गएको हुनाले बच्चाहरूमा यो पनि हामीले विकास गराउनुपर्छ। बच्चाहरूमा अलिक आध्यात्मिकता, अलिकति सोसियलाइजेसन, अलिकति बच्चाले संस्कृति, आफ्नो परिवार के हो, कसो हो, समाज के हो, यता कुरामा बढी ढल्काइदिनुपर्छ हामीले शिक्षण गर्दा भनेर यसमा भनिएको छ। र अन्त्यमा यो multiple theory has more benefit than limit, यसको चाहिँ नि बेफाइदा भन्दा फाइदा नै बढी देखाइएको छ धेरै जसो देशहरूमा होइन। यसले चाहिँ प्रायः जसो मल्टिपल इन्टेलिजेन्स यो शिक्षक केन्द्रित विधि भन्दा पनि विद्यार्थी केन्द्रित विधि बढी अपनाउनु पर्ने हुन्छ। हामीले मल्टिपल इन्टेलिजेन्स अपनाउने हो भने विद्यार्थी केन्द्रित विधि हामीले बढी अपनाउनु पर्छ, जसले गर्दा विद्यार्थीका सिप, बानी, व्यवहारहरू हामीले सेपिङमा ल्याउन सक्छौँ। यहाँ हजुरहरूले एउटा कुरा म लास्टमा भन्न चाहेँ, यो मल्टिपल इन्टेलिजेन्स थ्योरीले बच्चाहरूको बानी विकास चाहिँ डेभलप गराएर उसलाई पोजिटिभ वेतिर लाने एउटा थ्योरी हो यो। यो चाहिँ हार्वर्ड युनिभर्सिटीको साइकोलोजिस्टले प्रतिपादन गर्नुभएको थियो र यो कुरा चाहिँ मैले यति सेयर गर्दै यस सम्बन्धी केही हजुरको जिज्ञासा भए प्रश्न राखिदिनु न मैले अनुरोध गर्छु।
सर मैले एउटा राखेँ होला सर, यो बारेमा नि मैले पनि यसलाई स्टडी गरेको थिएँ।
भन्नु सर, त्यति सक्छ दिउँला है सर, त्यति ज्ञान त मलाई त्यति डिप छैन त्यही।
यो मल्टी इन्टेलिजेन्सी थ्योरीमा चाहिँ लगभग 30वटा जति क्वेसन आएको थियो होइन सर। त्यो 30वटा क्वेसन आएर विद्यार्थीहरूलाई दिने बित्तिकै त्यो कुन इन्टेलिजेन्सीमा छ भन्ने ठ्याक्कै पत्ता लाग्थ्यो क्या सर।
ए हजुर,
त्यो मैले भेटेको हो, त्यो चाहिँ एकदम अहिले मैले भेटेको थिएँ, मसँग अहिले छैन सर त्यो।
ए ल म देखाएँ हजुरलाई, मैले देखाएँ सर, ल ल सर म देखाएँ हजुरलाई,
ल हो, यो देखाउँछ सर, किनभने यो चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या, किनभने हामीहरूले विद्यार्थीहरूको कुन इन्टेलिजेन्सी छ इन्टेलिजेन्सी अनुसार हामीहरूले
मैले भर्खरै देखाएँ। मैले त विद्यार्थी हजुरहरूले विद्यार्थीको इन्टेलिजेन्स कसरी चिन्ने भनेर एउटा मापदण्ड पनि छ, म त्यो पनि देखाएँ हजुरहरूलाई है त।
हो, यो मेन कुरो चाहिँ यो रहेछ क्या टिचरहरूको लागि, किनभने अब सबै खाले विद्यार्थीहरू एकै नास हुँदैनन्, अब कुनै अडियो भिजुअल काइनेस्थेटिक होइन, अनि अर्को इन्ट्रापर्सनल इन्टरपर्सनल त्यो खालका हुन्छन्।
हो हो सर हो।
अब त्यो अनुसारको हामीले टिचिङ स्ट्राटेजी अप्नाउनु पऱ्यो क्या क्लासरुममा।
मैले ल मैले खोल्दैछु है सर, म देखाइहालेँ है सर, पर्खनुहोस् है।
ल ल ल ल, यो एकदम यो फाइल चाहिँ सेयर पनि गर्नु है सर।
मैले यहाँ भएको यो पनि पठाउँछु है सर, ठ्याक्क जे जे छ मेटर पठाउँछु, टक्क हुनुहोस्।
ल ल
ओके, अनि पहिला यो खोल्छु अनि देखाउँछु है सर।
ल, त्यो हो, त्यो एकपल्ट सो गरिदिनु, अनि त्यसपछि हो त्यसलाई फाइल पनि सेयर गर्नु।
मल्टिपल इन्टेलिजेन्स वर्कसप वर्कसिट, मैले यसलाई पठाउँछु सर, छ
अरू सरको के जिज्ञासा छ भने राख्न सक्नुहुन्छ।
यो भयो है सर, खोलेपछि बल्ल सेयर गरिदिने चाहिँ कि।
मैले ट्रेनिङमा यो प्र्याक्टिस गरेको थिएँ सर, त्यो जसको मल्टी इन्टेलिजेन्सी जे छ त्यो ठ्याक्कै पत्ता लाग्दो रहेछ त्यो क्वेसनले।
हो राइट राइट, म त्यही हजुरलाई त्यही देखाउँछु। मैले नि यसको अस्ति टाइम एन्ड टास्कको यो रूपन्देही जिल्लाको तालिम केन्द्रमा यसको तालिम दिएको थिएँ, त्यहाँ मैले विद्यार्थीहरूले यो अभ्यास गराएको एकदमै इफेक्टिभ भएको थियो।
इफेक्टिभ साह्रै राम्रो हुन्छ सर यो।
वर्कसिट नम्बर 2 मैले खोल्दैछु है सर, खोल्दैछु, यहाँ ढिलो रहेछ किन यहाँ खोल्नै स्लो गरेँ, पख्नै यहाँ भयो जस्तो, मैले किन खुलेन यो, ए खोल्यो खोल्यो त। ल अब मैले सेयर गरेँ है त।
सेयर गर्नु सर।
अब यहाँ सेयर स्क्रिन, मैले पहिला हजुरलाई उ देखाउँछु, वर्कसिट नम्बर 2, वर्कसिट 2। यो अझै राम्रो खुलिरहेको रहेछ।
पिडिएफ खोल्नु यति टाइम लाग्यो त अचम्म भयो। यहाँ केही देखेको छ र यता पिडिएफ भन्ने?
पिडिएफ चाहिँ आयो कि सर, तर खुलेन।
खुलेको छैन।
अँ हो, त्यही त मेरो त्यही भएछ।
खुल्दै होला सर।
यस्तो नि।
यसो गर्नु sir, open with PDF, PDF reader छैन सर ल्यापटपमा?
छ, त्यही गरेको के, त्यही गरेर स्लो भएछ।
होइन, यो वेबबाट, गुगलबाट खुलिरहेको, यो उसबाट।
वर्कसिट 2 भनेको छ, खुल्दै होला।
अँ हो, यो वर्कसिट 2 नै खोलेको। अचम्मै भयो त ल हेर, यस्तो ढिलो त कहिले भएको थिएन।
यसलाई क्लोज गरौँ कि सर? हजुरले एकपल्ट फेरि ओपन विथ पिडिएफ रिडर गर्नु न। यो चाहिँ खोलेन।
ल मैले त्यही गरेँ, स्टप सेयर गरेँ मैले।
यसले त्यो खुलाएन, यसले त एजबाट खुल्दैछ।
ल एकैछिन धैर्य गर्नुहुन्छ, मैले खोल्दैछु। ल अब पहिला मैले यसलाई यता मिनिमाइज गरेँ अनि यो यता खोल्छु पहिला। वर्कसिट 1 त खुलेछ, वर्कसिट 1 खुलेछ। अनि वर्कसिट 2, दुईवटा वर्कसिट छ। Worksheet 2 open with PDF. कसैलाई केही क्वेसन छ भने सोध्दै गर्नु है, यही खोल्दै बेला पनि बनाउँदा। ल एउटा वर्कसिट खुलेछ सर, म त्यो देखाउँदै गर्छु, अर्को खोल्दै गर्ला।
ल हुन्छ हुन्छ सर, अनि अर्को खुल्दै गर्छ।
ल अब यसलाई पहिला म्याक्सिमाइज गरौँ।
दुईवटा वर्कसिट छ सर त्यसको?
अँ दुईवटा छ, एउटामा दुईवटा छ, एउटाको तिनवटा छ भनौँ न टोटल।
ए तिनवटा छ।
ल यो आयो सर, केही मल्टिपल भन्ने आयो?
अँ खुल्दैछ सर, सेयर हुँदैछ। अँ आयो आयो।
ल यसमा के हुन्छ भने हामीले विद्यार्थीहरूको कतिको कुन कुराको कुन कुरा कुन चाहिँ मल्टिपल इन्टेलिजेन्स बच्चा यसमा कमजोर छ भनेर पहिला बच्चालाई यो हामीले मूल्याङ्कन गराउन सक्छौँ। जस्तै यसमा के छ भने, जस्तै यहाँ लेखेको छ, जस्तै एकदम स्ट्रङ छ यो कुरामा, जस्तै एक नम्बरमा बच्चालाई के भर्न लगाउनुलाई यहाँ चाहिँ सामने साइडमा बक्स छ, I am skillful in working with object भनेर हो, यसमा बच्चाले हो जस्तो लाग्छ भने उसले आफूलाई ग्रेडिङ गर्छ 0 देखि 5 सम्म हो, यहाँ नम्बर दिन्छ। मानव यसमा 4 नम्बर दियो ल मानव है। यसै गरी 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 बच्चा सबैले प्रत्येक यो सबै चाहिँ कुनै न कुनै मल्टिपल इन्टेलिजेन्ससँग सम्बन्धित यहाँ क्वेसनहरू हुन् यिनीहरू। अब यसपछि उसले यो भरेको आधारमा अब प्रश्न नम्बर 24, 6, 10 र 22 मैले यहाँ यसलाई हाइलाइट गरेँ, मैले यसलाई कलरै गरिदिएँ। 6 अनि 10 अनि 24 अनि 22 हो। यो चारवटा चाहिँ 22 चाहिँ कति थियो?
माथि छ, माथि छ सर, 22।
24, 6, 10, 22, 22 नम्बर अनि 22 नम्बर हो। यिनीहरू चाहिँ उसले ऱ्यान्डमली उसले यहाँ मार्किङ गर्छ, तर कसै विद्यार्थी स्वयं आफ्नो ग्रेडिङ गर्छ। जस्तै स्कोरिङ उसले जति यो यहाँ पाएको नम्बर छ नि उसले यहाँ जोड्छ। अब उसले 24मा कति पायो लेख्छ, 6मा कति पायो लेख्छ, 10मा कति पायो यहाँ लेख्छ। यहाँ लेखेर उसले टोटल अङ्क कति भयो यता टोटल गरेर जोड्छ यतापट्टि। अनि उसको टोटल अङ्क चाहिँ लिङ्ग्विस्टिक स्कोरिङ हो। यो लिङ्ग्विस्टिक इन्टेलिजेन्समा उसले कति पायो, यदि 4 पञ्चे 20 हो, 20मा यदि 15 भन्दा कम पायो अथवा त्यो भयो भने जति कम पायो उसलाई चाहिँ त्यो इन्टेलिजेन्स फोकस गर्नुपर्छ भनेर मान्यता राखिन्छ। यसको यो मूल्याङ्कनको टुल हो यो। यसै गरी 9वटै यो इन्टेलिजेन्सको यो अङ्क हो यो। जस्तै यो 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 क्राइटेरियाको यो अङ्क दिएको हुन्छ यहाँ। यसरी यो दुईवटा वर्कसिट चाहिँ हामीले युज गर्न सक्छौँ है। चाहिँ यो एउटा भयो, विद्यार्थीहरू हामीले प्रयोग गर्न सक्छौँ। 36वटा क्वेसन हुन्छ यसमा, 36वटा एक्टिभिटिज अनुसार बच्चाहरूको 9 चौको 36, 9वटा इन्टेलिजेन्सलाई प्रत्येकको 4वटा इन्टेलिजेन्स कहीँ न कहीँ छ, 4वटा पोइन्ट कहीँ न कहीँ छ र त्यसको चाहिँ हामीले यसको बच्चाले आफ्नो स्वमूल्याङ्कन गर्न सक्छन्। त्यो शिक्षकले यही आधारमा बच्चाको अवस्था के छ भनेर बुझ्न सक्छ है। अब त्यस्तै मैले अब अर्को खोलिसक्यो, अर्को देखाउँछु। यता अब अर्को पिडिएफ पनि त्यही हो कि वर्कसिट 2 हेरौँ है त भने। अर्को चाहिँ वर्कसिट 2 पिडिएफ भने चाहिँ यो खोल्यो कि नै पहिला, यो अझै खोलिएर हिँड्छ ल, यो त खोलेन, पिडिएफ गर्दा पनि खोलेन। ए ल खोल्यो सर, देख्नुभएको छ है?
हेलो, देखिरहेको छ।
ए यो मल्टिपल इन्टेलिजेन्स क्विज हो। फेरि यसबाट पनि बच्चाको यो क्विज मार्फत पनि बच्चाको चाहिँ गराउन सकिन्छ। ऐको रेटिङ स्केल हो, त्यसैले यहाँ क्विज बनाएको कुराहरू फेरि उही हुन्, फेरि त्यही कुराहरूलाई लिएर यहाँ क्विज बनाएको छ बच्चालाई सजिलो होस् भनेर। बच्चाले यहाँ के गरेछ सुरुमा भने अब स्टेटमेन्ट छ 1 2 3 4 5वटा स्टेटमेन्ट छ। जस्तै no the statement is not at all like me, हामीले बच्चालाई यसरी नेपालीकरण गरेर सजिलो बनाइदिनु, बुझाइदिनु पर्यो। अनि दुई नम्बर त्यस्तै बेलामा दिने जब the statement is a little bit like me, म जस्तो मलाई अलिअलि मिल्यो भन्छ भने 2, the statement is somehow like me, मसँग मिल्छ यो कुरा भने 3, the statement is not a lot like me, यो मलाई धेरै मिल्छ भन्यो भने 4, यही हो यो स्टेटमेन्ट चाहिँ मलाई एकदमै डेफिनेटली मिल्छ भन्यो भने 5 दिने। यो सिस्टमबाट पनि बच्चाहरूको मल्टिपल इन्टेलिजेन्स चाहिँ हामीले मापन गर्न सक्छौँ र यो मापन गरेपछि बच्चाहरूलाई त्यही उनीहरूले पाएको अङ्क यहाँ दिएर हामीले यो ग्राफमा बनाउन सक्छौँ। र यो ग्राफको आधारमा पनि हामीले उनीहरूको जस्तै यहाँ देख्नुहुन्छ भर्बल, यो भर्बल भनेको लिङ्ग्विस्टिक्स है, लिङ्ग्विस्टिक इन्टेलिजेन्स उसको ट्रेन्ड लाइन कस्तो छ, लजिकल म्याथ कस्तो छ, यसबाट पनि हामीले मापन गर्छौँ। खास थ्योरी अफ लिङ्ग्विस्टिक्स चाहिँ यो ल्याएको थियो भने अर्को चाहिँ जुन मैले देखाएको थिएँ वर्डको चाहिँ त्यसो गरेको थियो अहिलेको वर्डको। हामीले 3वटा वर्कसिट चाहिँ हामीले प्रयोग गर्न सक्छौँ बच्चाहरूको इन्टेलिजेन्स कतिको छ भनेर मापन है। सर यति कुरा राखेँ मैले। घनश्याम सर सुन्नुभएको छ?
हजुर, होइन, यही हो। अब यसलाई अर्को पनि फाइदा हुने भयो, जस्तो त्यो चारवटामा 9 चौको 36 चारवटामा चाहिँ सबैभन्दा बढी स्कोर जुनको हुन्छ, जुनमा हुन्छ, त्यसको चाहिँ त्यो इन्टेलिजेन्सी हाई रहेछ भन्ने पत्ता लाग्यो, होइन?
हजुर हो हजुर, यस
हामीले लर्निङ एक्टिभिटिज गर्नु पर्यो, किनभने उसले काइनेस्थेटिक एप्रोच भएको विद्यार्थीलाई चाहिँ हामीहरूले कथा सुनाएर त उसले बुझ्दैन। अब उसले बुझ्ने बनाउनु हामीहरूले एक्टिभिटी गराउनु पर्यो, काइनेस्थेटिक उसले खेलाउनु पर्यो, होइन, अनि मात्रै उसले बुझ्छ नि त।
हो राइट हो एक्ज्याक्टली
जस्तो नेचुरल भएको विद्यार्थीहरूलाई त्यही ढङ्गको हामीले एक्टिभिटी गर्नु पर्यो, अनि इफेक्टिभ हुन्छ।
हो एक्ज्याक्टली।
बडा राम्रो, यो चाहिँ मलाई साह्रै मन परेको सर यो थ्योरी नि। र यो क्वेसन आएर चाहिँ मसँग हराएको थियो कि सर, आज लु सरले राम्रो लाग्यो मलाई।
ए मैले मेल गर्छु सर हजुरलाई, मैले हजुरलाई मेल गरौँला।
ल ल
ल अब यति कुरा राख्दै अब मैले के कति आज हजुरसँग सेयर गर्न खोज्न सकेँ।
मलाई पनि है युवराज सर मेल गरिदिनु होला।
ल
हुन्छ, मैले एसटिएफटीमै सबै सरहरूलाई मैले पठाउँछु, त्यो हाम्रो ग्रुपमै राख्छु, त्यहाँबाट लिनु होला।
ल ल
अनि अब हजुरहरूलाई यदि हाम्रो 81 सालको केही वार्षिक कार्य शैक्षणिक योजनाहरूको नमुना पनि चाहिन्छ भने मैले सेयर गर्छु। हाम्रो कम्पाइल हुँदैछ, फाइनल नभएको हुनाले मैले आज यहाँ नदेखाएको हजुरहरूलाई है।
ल ल सर, धन्यवाद, धेरै धेरै धन्यवाद sir, Yuvraj sir.
ल thank you sir.
हामीहरूलाई सरले यो मल्टी इन्टेलिजेन्सी त वास्तवमै टिचरहरूको लागि जान्न जरुरी विषयवस्तु हो यो, किनभने हामीले कक्षा कोठामा एक तरिकाले पढाउँछौँ, विद्यार्थीहरू अर्को तरिकाका रेडी भइराखेका हुन्छन्, उनीहरूलाई हामीले सिकाएको कुरो बुझ्दैनन्।
नबुझ्ने मेन कारण उनीहरू बिर्सिन्छन्। त्यो सबै मेन कारण भनेको हामी टिचरले मल्टी इन्टेलिजेन्सी नबुझेर शिक्षण गर्ने नै हो भनेर त्यो उहाँले सरले जुन भन्नुभयो त्यो एकदम मलाई पनि साह्रै मन परेको विषयवस्तु। सरलाई हामी प्रविधि मैत्री शिक्षक समाजको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सबै सरहरूलाई उहाँलाई त्यो रियाक्सन बटनमा चाहिँ सरलाई ताली बजाएर सरप्रति धन्यवाद व्यक्त गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ। र अब आज हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय हाम्रो प्रविधि मैत्री शिक्षक समाज नेपालका अध्यक्षज्यू, आदरणीय अध्यक्षज्यूलाई यस तालिमको बारेमा र आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। अध्यक्षज्यू, अध्यक्षज्यू।
जोडिनु भएको छैन कि सर?
होइन, जोडिनु भएको छ।
ए, जोडिनु भएको छ।
अध्यक्षज्यू, सुन्नु भएको छ मलाई? अध्यक्षज्यू, ल ठिकै छ।
अध्यक्ष सरले बिजी हुनुहुन्छ, सुन्नु भएन होला।
ए ल, अब म एकजना सरको प्रतिक्रिया सहित अनि त्यसपछि हाम्रो समापनतिर लाग्छु। ल, हाम्रो गोविन्द शर्मा सर, हजुरले यो कार्यक्रमको बारेमा आफ्नो फिलिङ्स बताइदिएर सरलाई धन्यवाद ज्ञापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
हस् सर, धेरै धेरै धन्यवाद आदरणीय घनश्याम सर। प्रविधि मैत्री शिक्षक समाजका आदरणीय केन्द्रीय अध्यक्षज्यू लगायत महासचिवज्यू, प्राविधिक समिति संयोजकज्यू, कार्यक्रममा उपस्थित केन्द्रदेखि स्थानीय तहसम्म प्रतिनिधित्व गर्नुहुने प्रविधि मैत्री शिक्षक समाजका आदरणीय पदाधिकारीज्यूहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण सर म्याडमहरू सबैमा हार्दिक नमन व्यक्त गर्दै सबैभन्दा अन्तर्हृदयदेखि हार्दिक आभार, धन्यवाद अनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु आदरणीय युवराज तिवारी सर, जसले हामीलाई कालिका मानव ज्ञान माध्यमिक विद्यालयले अभ्यास गरेको यो वार्षिक शैक्षणिक योजना कसरी बन्छ भन्ने विषयमा एकदमै प्रस्तुतिकरण एकदमै सहज तरिकाले सरले प्रस्तुतिकरण गरिदिनु भएको छ। हामी सबै चाहिँ यही क्षेत्रमा लागेका छौँ। सबैको उद्देश्य विद्यार्थीको सिकाइ उपलब्धिलाई राम्रो बनाउने भन्ने नै रहेको छ र त्यसमा अब हामी आफू आफूले गरेका आफ्ना आफ्ना किसिमका प्रयासहरू पनि छन्। तर आज कालिका मानव ज्ञान माध्यमिक विद्यालय जो नेपालकै एउटा उत्कृष्ट माध्यमिक विद्यालयको रूपमा स्थापित विद्यालय छ र त्यसले गरेका अभ्यासहरू हामीलाई सरले यहाँ देखाइदिइराख्दाखेरि हामी पनि कसरी योजनाबद्ध तरिकाले हाम्रो विद्यालयहरूलाई उत्कृष्ट बनाउन सक्छौँ, विद्यार्थीको सिकाइ उपलब्धिलाई राम्रो बनाउन सक्छौँ, यो विषयमा सरले प्रस्तुतिकरण गर्नुभएको वार्षिक शैक्षणिक योजना अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यसले हामीलाई हाम्रा विद्यालयमा विषयगत रूपमा वार्षिक शैक्षणिक योजना बनाउनका निमित्त एउटा मार्ग प्रशस्त गरेको छ। त्यो सहजीकरण सरले गरिदिनु भएको छ। यसका निमित्त म सम्पूर्ण यो कार्यक्रममा सहभागीहरूको तर्फबाट सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु र सरले गर्नुभएको त्यो प्रस्तुतिबाट हामीले पनि सिक्न सकौँ, त्यस्तै किसिमको शैक्षणिक योजना बनाउन सकौँ। जुन सरहरूले राख्नुभएको टार्गेट छ त्यो टार्गेट मिट गर्नका लागि गरेका अभ्यासहरू हामीले पनि हाम्रा व्यवहारमा रूपान्तरण गर्न सकौँ र आज जुन हामी सबै सामुदायिक विद्यालयमा अध्यापन गर्ने शिक्षकहरू सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार भएन भनेर आज सबैतिरबाट चर्चा परिचर्चा भइराख्दा हामीमाथि लाञ्छनाहरू लागिराख्दाखेरि यस्तै किसिमका योजनाबद्ध रूपले अगाडि बढ्न सक्यो भनेदेखि हामीले पनि त्यो टार्गेट प्राप्त गर्न सकिन्छ। यो सिकाइ हामीले हाम्रो चाहिँ शैक्षणिक क्षेत्रमा चाहिँ रूपान्तरण गर्न सकौँ, लागू गर्न सकौँ, यही म सबैमा चाहिँ यो कामना गर्न चाहन्छु र सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै सरले मल्टिपल इन्टेलिजेन्स, हामीले हाम्रो कक्षा कोठामा शिक्षण गर्ने बालबालिकाहरू विभिन्न चाहिँ प्रकृतिका हुन्छन्, सबैमा यी सबै किसिमका इन्टेलिजेन्सहरू नआउन सक्छन्। सरले अघि नै भन्नुभएको छ, अभिभावकज्यूहरूले खेलकुदमा राम्रो भयो, गायनमा राम्रो छ, पढाइ लेखाइमा चाहिँ कमजोर भयो, सर मिसहरूले त्यहाँ हेरिदिनु भएन, त्यहाँ चाहिँ उसको टिचरको फोकस पुगेन भन्दै गर्दाखेरि हामीले हाम्रा बालबालिकाहरूको त्यो इन्टेलिजेन्स कुन क्षेत्रमा चाहिँ उनीहरूको इन्टेलिजेन्स राम्रो छ त्यसलाई पहिचान गर्न सकेर कमजोर भएका पक्षहरूमा सरले त्यहाँ दिनुभएका ती त्यो कमजोर पक्षलाई अझ राम्रो बनाउने तरिकाहरू छन्। बालबालिकाहरूलाई हामीले कक्षा कोठामा गर्न सक्ने, सहभागी गराउन सक्ने सम्भावित क्रियाकलापहरूसहित सरले प्रस्तुतिकरण गरिदिनु भएको छ, जसले गर्दाखेरि हामी अब हाम्रो कक्षा कोठामा जाँदाखेरि हाम्रा बालबालिकाहरूमा कस्तो किसिमको इन्टेलिजेन्स छ, त्यो इन्टेलिजेन्स पहिचान गरेर त्यही अनुसारको जुन इन्टेलिजेन्समा उनीहरू कमजोर छन् त्यसलाई चाहिँ उनीहरूको त्यो इन्टेलिजेन्सलाई अभिवृद्धि गर्नका निमित्त योजनाबद्ध रूपले अगाडि बढ्नका निमित्त हामीलाई सहज भएको छ। त्यो कारणले गर्दाखेरि सरको यो प्रस्तुतिका निमित्त कार्यक्रममा उपस्थित सम्पूर्ण जति पनि हामी उपस्थित छौँ सबैको तर्फबाट हार्दिक हार्दिक सरलाई आभार व्यक्त गर्दै यस्ता किसिमका चाहिँ असल अभ्यासहरू आउँदा दिनहरूमा पनि हामीले एसटिएफटीका मार्फत हाम्रो सम्पूर्ण शिक्षक साथीहरूसम्म पुर्याउन सकौँ र चाहिँ हाम्रा विद्यालयका अभ्यासहरूलाई कालिका मानव ज्ञानका अभ्यास जस्तै चाहिँ नमुना योग्य बनाएर अगाडि बढ्न सकौँ। यसैमा हामी सबैको कल्याण छ। हाम्रो एउटा पेसागत जिम्मेवारी जुन हाम्रो छ त्यो जिम्मेवारी पनि पुरा हुन्छ भन्ने अपेक्षा गर्दै फेरि पनि युवराज तिवारी सरको महत्त्वपूर्ण समयका प्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। पुनः सबैमा हार्दिक हार्दिक नमस्कार।
धन्यवाद गोविन्द सर। सरले साँच्चै रियालिटी, फ्याक्ट, फिलिङ र फ्युचर्सको रूपमा व्यक्त गरिसक्नु भएको छ। अब हाम्रो कार्यक्रम लगभग हामीले झन्डै 1.75 घन्टा हामीले छलफल गऱ्यौँ र यो बसाइ व्यवस्थापन, अनलाइन बसाइ व्यवस्थापनमा सम्पूर्ण सरहरूले एकदम चासो लिएर सुनिदिनु भयो होइन। यसको लागि प्रविधि मैत्री शिक्षक समाजको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु र हाम्रो युवराज तिवारी सरले समय निकालेर आफूले सिकेको कुरालाई हामी माझ सहज ढङ्गले पस्किदिनु भयो। सरप्रति पनि हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि प्रविधि मैत्री शिक्षक समाज नेपाल हाम्रो महासचिवज्यूलाई हार्दिक अनुरोध गर्छु।
हस्, हार्दिक धन्यवाद आदरणीय घनश्याम सरलाई। र आज अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा सहजीकरण गर्नुहुने आदरणीय युवराज सर, जो हाम्रो एसटिएफटी नेपाल लुम्बिनी प्रदेशको अध्यक्ष हुनुहुन्छ र केन्द्रीय प्राविधिक समितिमा पनि हुनुहुन्छ। प्रविधि, शिक्षण कला, बौद्धिकता हरेक सबै क्षेत्रमा अति पोख्त व्यक्तित्व। सर्वप्रथम त म सरलाई आजको यो उत्कृष्ट प्रस्तुतिकरणको लागि म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यो सेसनमा यहाँ उपस्थित हुनुभएका संस्थाका केन्द्रीय पदाधिकारीज्यूहरू, आदरणीय प्राविधिक समितिका संयोजकज्यू लगायत सम्पूर्ण केन्द्र प्रदेश अध्यक्षज्यूहरू पनि यहाँ जोडिनु भएको छ, जिल्ला अध्यक्षज्यूहरू पनि जोडिनु भएको छ। त्यसै गरी केन्द्रदेखि प्रदेश, जिल्ला, स्थानीय तहसम्म हाम्रो साङ्गठनिक संरचना अनुसार कार्य समिति र प्राविधिक समितिमा रहेर यो संस्थालाई अगाडि बढाउन अहोरात्र खटिनुहुने सम्पूर्ण अभियन्ता मित्रहरू, त्यसै गरी सम्पूर्ण संस्थाका सक्रिय सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण गुरु गुरुआमाहरू, हामी एसटिएफटी नेपालको एउटा जुन एउटा पवित्र उद्देश्य छ त्यो सिक्ने र सिकाउने अभियान साथसाथै देशभरका सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई एउटा प्रविधिको एउटै मालामा उनेर सँगसँगै हातेमालो गर्ने, संस्थागत हातेमालो गर्ने, हामी शिक्षक हुनुको नाताले हामीले गर्ने क्रियाकलापहरूलाई प्रविधि मैत्री बनाउने र अन्ततोगत्वा हाम्रा केन्द्रबिन्दु भनेका बालबालिकाहरू हुन्। बालबालिकाहरूको सिकाइ नै हाम्रो मूल अभिष्ट हो। त्यस कारणले गर्दाखेरि हामीले जति क्रियाकलापहरू गर्छौँ, जति हाम्रा क्रियाकलापहरूमा जति यो सूचना तथा सञ्चार प्रविधि आइसिटीलाई जोड्छौँ, ती सबै हाम्रा प्रयासहरू बालबालिकाको सिकाइ गुणस्तरको लागि, गुणस्तरीय सिकाइको लागि भएको हुनाले अथवा बालबालिकाहरूको सिकाइको गुणस्तर अभिवृद्धिका लागि भएको हुनाले र हामीले बालबालिकाहरूको सिकाइलाई अभिवृद्धि गर्ने खालका यस्ता क्रियाकलापहरू हामीले निरन्तर हाम्रो संस्था स्थापना कालदेखि नै निरन्तर सञ्चालन गर्दै आइरहेका छौँ। र यसै सन्दर्भमा हामीले विगत 3-4 दिनदेखि अगाडिदेखि हामीले शैक्षणिक योजना, त्यसै गरी एआई सम्बन्धी विषयवस्तुहरू, मोबाइल एप्लिकेसनहरू, यसभन्दा अगाडि कर्णाली प्रदेशको आयोजनामा हाम्रो तालिम सञ्चालन भएको थियो र आज केन्द्रीय प्राविधिक समितिले यो महत्त्वपूर्ण सेसन सञ्चालन गर्नको लागि आयोजना गर्यो। यसका लागि म केन्द्रीय प्राविधिक समिति प्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको विषयवस्तु अत्यन्तै महत्त्वपूर्ण समसामयिक विषयवस्तु लाग्यो। हामी विद्यालयमा नयाँ शैक्षिक सत्र सुरु हुँदैछ र हामीले शैक्षणिक योजनाहरू बनाउनु पर्नेछ र त्यो शैक्षणिक योजना पनि हाम्रो व्यवस्थित र योजनाबद्ध शैक्षणिक क्रियाकलापहरू, हाम्रो पठन पाठनका कुराहरू र हाम्रो समयका कुराहरू, समय व्यवस्थापनका कुराहरू, सबै कामहरू हामीले गर्नुपर्नेछ र ती कामहरूका लागि हामीले बनाउने योजनाका लागि कालिका मानव ज्ञान जस्तो एउटा देशकै प्रतिष्ठित विद्यालयमा गरिएको अभ्यास, जुन चाहिँ त्यही विद्यालयमा कार्यरत हाम्रो युवराज तिवारी सरबाट यो प्रस्तुत भयो। यसबाट हामी पनि लाभान्वित भएका छौँ र हामीले पनि हाम्रो विद्यालयलाई योजनाबद्ध, व्यवस्थित र प्रभावकारी ढङ्गबाट।